मैले चाहिँ क्लियरली सफा गरिदिइसकेँ साथीहरू, सिनिक्क पारेर सफा गरिदिइसकेँ होइन, मुनि पनि माथि पनि बाख्राको खोर भयो सफा। फोटो खिच्छु भनेको त हो, तर अलिकति काम बाँकी रह्यो कि मेरो चाहिँ म चाहिँ चामल केलाउनु पर्ने पनि बाँकी रह्यो, त्यही भएर म जाँदा चामल केलाउँछु। आजको मान्छेले पनि हेर्दैछ कि साथीहरू, त्यही भएर लाज लाज लाग्यो। अनि मैले चाहिँ अब टिकटक के भयो, उसको आफ्नै पारा छ त, खेल्दाखेरि के मिलेन। अनि हेलो हाई नमस्ते साथीहरू, गुड मर्निङ, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म के भयो के भयो, उसको गाडी चप्पलहरूको गाडी बनाएर चाहिँ बनेन अनि रिसाइरह। के भयो, भएन? ऊ भएछ त, ओ my God भयो त। ऊ यसो गर्ने हो नि त, यसो टक्क अनि लु भयो त, ल अब आएको। ओ गाडी त डेन्जर। मैले स्वागत गर्दा गर्दै बिर्स्याएँ साथीहरू होइन, मैले स्वागत गर्दा गर्दै बिर्स्याएँ साथीहरू। स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हो तपाईँहरूको रिता पुलामी आइसकेको छु आजको नयाँ ब्लगका साथमा। अनि आज चाहिँ मैले सबै काम सकिसकेको छु साथीहरू। मैले चाहिँ यो कपाल यो कर्ली बनाउनको लागि यस्तो गरेको है साथीहरू, मोजा लाएर। कपाल मेरो चाहिँ सिल्की कपाल छ नि त, अनि कर्ली कर्ली गर्नको लागि यस्तो गरेको साथीहरू। आज म टिकटक भिडियो बनाउँछु भनेर अनि मेरो हिजोदेखिको कपडाहरू चाहिँ मैले सबै टाङ्दिसकेको छु होइन, यहाँ मुनि पनि टाङ्दिसकेको छु, माथि पनि टाङ्दिसकेको छु। र अब चाहिँ म लाग्दैछु। बाख्राको खोर सफा नगरेको धेरै दिन भयो साथीहरू, त्यसको पराल झिकिदिनु पर्ने हुन्छ बाहिर, त्यही भएर म चाहिँ लागेँ बाहिर बाख्राको खोर सफा गर्नुतर्फ साथीहरू। मेरो चाहिँ देख्न सक्नुहुनेछ धेरै दिन भयो खोर सफा नगरेको। यहाँ चाहिँ बाख्राले यति बड्कुला जम्मा गरिसकेको छ, उता चाहिँ सुत्ने ठाउँ होइन। अब यो चाहिँ सबै म बाहिर निकालिदिन्छु साथीहरू। मैले चाहिँ क्लियरली सफा गरिदिइसकेँ साथीहरू, सिनिक्क पारेर सफा गरिदिइसकेँ होइन, मुनि पनि माथि पनि बाख्राको खोर भयो सफा। अनि मैले चाहिँ परालहरू चाहिँ सबै यहाँ ल्याएर सुकाइदिएको छु, भरे हालिदिनु, भरे ओछ्यानमा हालिदिनुपर्छ साथीहरू। मेरो छोरा फेरि यहाँ स्टार्ट भइसक्यो माटो खेल्नलाई। अब चाहिँ सफा भइसक्यो साथीहरू। मेरो बुढा चाहिँ आज अलिक सन्चो हुनुभएको छ, उहाँ नातिनी खेलाउँदै हुनुहुन्छ मेरो बुढो चाहिँ। अब चाहिँ म सफा गर्नुपर्ने हुन्छ, सबै थोक सफा गरिसकेको छु। म चाहिँ अब अन्य काम गर्नुपर्ने हुन्छ साथीहरू। मैले यो कपाल पनि खोलेको छैन, किनकि मैले यो कपाल कर्ली बनाएको तपाईँहरूलाई थाहा छँदैछ, मैले अघि नै भनिसकेँ होइन। अनि अब चाहिँ म अहिले यो कपाल खोल्छु अहिले एकछिनमा। साथीहरू राम्ररी बस्छु, फोटो खिच्छु भनेको त हो, तर अलिकति काम बाँकी रह्यो कि मेरो चाहिँ म चाहिँ चामल केलाउनु पर्ने पनि बाँकी रह्यो, त्यही भएर म जाँदा चामल केलाउँछु पहिला होइन। यो चामल केलाइसकेपछि अनि गर्छु। यस्तै हो गाउँले बुहारीको काम कुरो।
साथीहरू, म चाहिँ आफ्नो रूपमा आइसकेको छु, आफ्नो असली रूपमा होइन। अब असली रूप भन्नाले मेकअप चाहिँ खोलेको छैन, कपाल पनि बाँध्नु पर्ने हुन्छ। अनि मेरो काम चाहिँ यहाँ देख्न सक्नुहुनेछ, त्यो परालको ढेँडीलाई भित्र बाख्राको खोरसम्म पुर्याउनु पर्ने हुन्छ। साथीहरू, मैले लुगा पनि टिप्नु पर्नेछ भनेर भनिहालेँ। अब म लागेँ फटाफट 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 त्यो कामतर्फ है त। चराइ लगाइदिएको यसो निकाल्नु ओर्नु पनि सजिलो। एक त्यहाँनिर दुईवटा गाईलाई, दुईवटा भैँसी, दुईवटा गाई भैँसीलाई जति ओछ्याइदिँदो रहेछ।